गुड मर्निङ गान्तोक। फेरि पनि म दिपचन्द छेत्री यो सानो भ्लग लिएर तपाईँको अगाडि आइसकेको छु। र भ्लग भन्नु बित्तिकै आज मेरो छुट्टी हो र यो छुट्टी मेरो आफ्नो श्रीमतीसँग कसरी बित्छ, कहाँ जान्छु, के गर्छु, म तपाईँहरूलाई हजुरहरूलाई देखाउने छु। हजुरहरू मात्र साथ बसिदिनु होला। मलाई चाहिँ बुढियाले चिया ल्याइदिइसक्यो र उसको आफ्नो मर्निङको एक्सर्साइज स्टार्ट गर्न थालिसक्यो र यो स्टार्ट गरिसकेर यो चिया खाएर चाहिँ म पनि उठ्ने। एक्सर्साइज गरिसकेर पूजासुजा गरेर पनि नास्ता बनाउनु स्टार्ट गरिसकेछ। र नास्तामा आज के छ हौ बुढिया, के बनाउँदैछस् हौ? के के छ?
रोटी र किनेमाको सब्जी।
रोटी र सब्जी। के को सब्जी?
किनेमा।
अप्पै किनामा के मिठो हुन्छ?
पुरा मनपर्छ मलाई।
किन?
नेपाली हो नि त म।
नेपाली हो। लु साथीहरू, किनामाको सब्जी र
अब मेरो किनेमाको पकाएको हेर्नु न यहाँ कसरी पकाउँदो रहेछु।
ओके देखाउने छु सबैलाई।
अब म यसलाई पकाउनु पऱ्यो नि। बनाउनु पर्छ नि अन्त। पकाउँछ।
लु किनामाको टाइम पनि भएछ,
यसलाई एकछिन पकाउनुपर्छ।
पकाउनु छ एकछिन।
अब एकछिन 2 मिनट।
अफ बुढिया गनाएको जस्तो लाग्यो त अन्त, रङ रङ
अब पाकेको नि त।
पाक्यो।
पाक्यो। अब रोटी।
अफ अब रोटी पोल्ने।
अब रोटी।
लु ब्रेकफास्ट रेडी हुँदैछ साथीहरू। रोटी किनामाको सब्जी त रेडी भइसक्यो, अब रोटी पोल्दैछ, त्यो पनि पातला पातला पोल्छ क्या बुढिया? पातला पातला पोलेर खाने अनि लाग्ने। लु हजुरहरूको पनि नास्ता भइसक्यो होला, हाम्रो पनि नास्ता रेडी भइसक्यो र बुढाबुढी एउटै थालमा खाने। कसो भएछ? नुन लागेछ? मिठो भएछ? हस्, म पनि खाने। किनामाको सब्जी हेर्न सक्नुहुन्छ, किनामाको सब्जी।
कस्तो भएछ? मिठो र मिठो हुन्छ,
मिठो।
तर हात खुट्टा दुख्नेले चाहिँ खानु हुँदैन अरे।
ए हो र साथीहरू, हात खुट्टा दुखेर खानु हुँदैन यो, र मिठो मिठो हुँदैछ। ब्रेकफास्ट गरेर मेरो बुढी फेरि रेडी हुनु थालिसक्यो साथीहरू। म पनि रेडी हुँदैछु। कहाँ जानुपर्ने हो अझै डिसाइड भएको छैन। रेडी भएर जहाँ पुगिन्छ देखाइजाला, होइन बुढिया? लु हजुरहरू निस्क्यौँ हामी रुमबाट, तर कहाँ जाने अझैसम्म प्लान भएको छैन। कहाँ जानुपर्ने बुढी? उयो जानु कि हनुमान टक जानु कि रुमटेक जानु?
कता रुमटेक यता टाढो?
कहाँ जानु?
कता जानु तपाईँले जहाँ लान्छ म त त्यहीँ जान्छु।
ल त्यसो भए हेड एन्ड टेल गरेर जाउँ ल।
ल।
हेड एन्ड टेल गरेर ल्याउ त उयो पैसा।
खुद्रा पैसा छैन नि।
खै
छ।
पैसा यहाँ रहेछ। हेड आयो भने रुमटेक, टेल आयो भने हनुमान टक। ल टेल आयो भने हनुमान टक, हेड आयो भने रुमटेक। ल कहाँ लान्छ अब हामीलाई मान्छेले?
ल। के आयो?
टेल त्यो टेल भने हनुमान टक। ल
ल।
हनुमान टक जाउँ। ल हजुरहरू, कोइनले हाम्रो किस्मतले पनि भन्यो हनुमान टक जाने अरे, हिन्दू हो, त्यसो भए हनुमान टकै जाउँ आज। ल हनुमान टक, गणेश टक जू जाउँ न ल बुढिया। ल त हजुरहरू म देखाउने छु के कसो हुन्छ तपाईँहरूलाई त्यति बेलासम्म हेरेर बस्नुहोस् होला हामीलाई। फाइनली we reached, होइन बुढिया? खुसी छ अझै? बुढियालाई बाटोमा बनाउनु लागेको त खै जान्दिनँ भनेर वाक्कै बनायो। अपडेट गर्दै जाउँ भनेको थिएँ, बाटो कसो छ त, म त किनभने भटभटे चलाउनु पर्थ्यो र पनि अलिअलि बनाएको छ। त्यो तपाईँहरूलाई कस्तो लाग्छ कुनी। फाइनली हनुमान टकमा, होइन बुढिया?
के भएको अरे यहाँ?
यहाँ चाहिँ सुन त बुढिया, यो हनुमान टकमा चाहिँ के भएको भने चाहिँ जब लर्ड हनुमान के हो, हनुमानजी त्यो के भन्छ सञ्जीवनी बुटी ल्याउनु गएको थियो नि, सञ्जीवनी बुटी ल्याउनु जाँदा चाहिँ पहाड डल्लै उचालेर ल्याएको, त्यो पोस्टरतिर पनि बनाएको हुन्छ नि, त्यो पहाड ल्याउँदा चाहिँ यहाँ चाहिँ उसले अलिकति रेस्ट गरेको थियो अरे यो जग्गामा चाहिँ हो। अन्त यो जग्गामा रेस्ट गर्दा चाहिँ अन्त यहाँ सञ्जीवनी बुटी पनि पाउँछ भन्ने कुछ कहानी पनि छ र त्यसकै लागि यो मन्दिरमा पनि परिवर्तन गरेको रहेछ। यहाँ चाहिँ मनोकामना जे छ त्यो पुरा हुन्छ भन्छ, त्यही भएर मैले तिमीलाई यहाँ लिएर आएको आज। मैले होइन, सिक्काले गर्दा यहाँ तपाईँले त्यो, ए तिमीले त्यो सिक्काले गर्दा आउनु पाएको यहाँ। ल देखाउँदै जाला। के साँच्ची नै भगवान् छ र? को को हाँ? तिमीलाई के लाग्छ बुढिया, के साँच्ची नै भगवान् छ होला? भगवान् हुन्छ? तर त्यो सबै बिलिभ हो, भगवान् हुन्छ भूत हुन्छ भन्ने बिलिभ हो। एउटै सत्य हो, जो जन्मिन्छ त्यो मर्नुपर्छ, त्यो चाहिँ सत्य। यो सबै बिलिभ। राम्रो जग्गा, मन चाहिँ शान्ति हुन्छ र पनि केही त के भन्छ शक्ति छ होला, पावर छ होला है, मन चाहिँ शान्ति हुन्छ यहाँ आएर है बुढिया? हाँ?
मान्छ होला, हुनु त अब हुन्छ कि हुँदैन मान्छेले।
त्यही त भनेको त, त्यो बिलिभ हो। हेर कस्तो मजाको कञ्चनजङ्घा देखेको, कञ्चनजङ्घा दामी भ्यू पनि देख्दो रहेछ। भगवान्लाई त केही ल्याइन, धुपसुप केही चढाउने, यही सिक्काले गर्दा उहाँले हामीलाई यहाँ ल्याएको थियो, यही चाहिँ अब दान गरिराखिदिन्छु। हजुरहरू लर्ड हनुमानको दर्शन गरिसक्यौँ र अब एकछिन यहाँ बसेर केही मनलाई शान्ति गर्नको लागि म र बुढी बसिरहेको छौँ घाम ताप्दै है बुढिया?
आनन्द लिएर।
आनन्द लिएर हो, लानु त के छ र होइन, यही त हो खुसीको पल। बाई बाई हनुमानजी गरिराख।
बाई बाई हनुमानजी।
ल अब घुमेर अब फेरि फर्किने भएर अब जू पनि जाने होइन बुढिया? जू जाने अब जुत्ता लगाउँ होइन? ल जाउँ ल बुढिया। अन्त बुढिया नि मैले फाटेको मोजा लगाइपठाएको थिएछु कि कम्ती अप्ठ्यारो भयो अहिले, नदेखाइ नदेखाइ खोल्नु पऱ्यो नि। ल ल त्यसो भए फेरि भेटौँ अब जूमा होइन? हजुर। लु हनुमान टकबाट फर्केर अब चाहिँ हिमालयन जुलोजिकल पार्क भित्र जाने। ल बुढियाले टिकट लिँदैछ भित्र जानको लागि, पास, एन्ट्री पास। ल भित्र के के रहेछ तपाईँहरूलाई म देखाउनेछु, अपडेट गर्नेछु, कति चार्ज के लाग्नेछ म तपाईँलाई भन्नेछु।
लु हामी जूभित्र पस्यौँ। जूको चाहिँ बाटो चाहिँ यस्तो रहेछ। अन्त यहाँको चार्जेस चाहिँ पर एकजनाको 25 रुपियाँ रहेछ। अन्त स्कुटी पनि लानु दिँदो रहेछ, स्कुटीको चाहिँ 10 रुपिस रहेछ। लु गाइस, म चाहिँ गेटबाट पस्ने बित्तिकै जू आइपुग्ने पाइहाल्छ होला भनेर सोचेको थिएँ, तर छैन रहेछ त्यस्तो चाहिँ। ल्याइसु तर।
र यहाँ चाहिँ होइन रहेछ, निकै माथि नै जानु पर्दो रहेछ। यो भएर त बाटो चाहिँ यस्तो रहेछ है, अलिक रफ रफ रहेछ यहाँको बाटो चाहिँ। हनुमान टक जाने भन्दाको चाहिँ अलिक जूको चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटो।
जूभित्र पस्यौँ, अलिकति माथिसम्म ड्राइभ गर्नु पर्दो रहेछ। फर्स्टमा चाहिँ भालु देख्छ अरे यहाँ, भालुको जग्गा रहेछ हिमालयन स्लथ बेयर। त्यो हेर्नु जाँदैछौँ बुढाबुढी। बाटो मजाको रहेछ। बिचरा बाजे पनि अगाडि अगाडि हिँड्दै रहेछ, सबैले छोडिसक्यो। बिचरा बाजे हिँड्नु सक्दैन रहेछ र पनि भालु चाहिँ म हेर्छु है हेर्छु भन्दै हिँड्दैछ अगाडि। पछाडि पछाडि बुढिया छ है, बुढिया अन्त पछाडि म। हाँ खै यिनीहरू त फर्किँदैछ। सबैले भन्दैछ बङ्गलामा कि भालु भित्रै ढुकेको छ भन्दैछ, भित्र पसेको छ अरे, देखेको छैन अरे, देखे पाच्छिनँ भन्दैछ। र पनि अब बुढाबुढी यसो त्यहाँसम्म चाहिँ के रहेछ कसो रहेछ हेर्नु त जानु पऱ्यो नि, त्यहाँसम्म यति हिँडेर त पुग्नु पऱ्यो नि होइन। भित्र पसोस् नपसोस् कस्तो रहेछ। भालु हेर्ने जग्गा निकै राम्रै थिएछ। यहाँ माथिबाट हिमाल कञ्चनजङ्घा पनि काफ मजाको देख्ने। छैन रहेछ, उयो भित्र पसेको रहेछ भालु। यसो विचार गर्दा छैन रहेछ है साथीहरू, भालु छैन रहेछ। भालु हेरौँ भनेको त सबैले भालु छैन भन्दै रहेछ, हामीले पनि भालु छैन रहेछ भनेको त यसो मजाले मैले हेरेको त त्यहाँ लुकेर सुतिरहेको रहेछ। तपाईँहरूलाई म नि देखाउँछु, ऊ यहीँ बसिरहेको छ, बुढियाले हेर्दैछ त बाहिर निस्केकै छैन, लुकेर बसिरहेको छ। फोन त्यति राम्रो छैन र पनि जुम गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। देख्छ कि देख्दैन, अलिकति अलिअलि कालो मात्रै देख्दैछ। ल तपाईँहरूलाई देखाउँदैछु। भालु चाहिँ यहाँ सुतिरहेको थिएछ हो, यहाँनिर ए कालोबाट सुतिरहेछ, कसैले देखेन रहेछ। म र बुढियाले अलिकति भए पनि देख्यौँ। अब अलिकति हिँडेको भए त अझै राम्रो हुन्थ्यो होला, तर छैन, देखिरहेको रहेछ धन्न। यहाँ लुकिरहेको थिएछ नि अन्त बजिया त।
भालु। हामी पैसा तिरेर आएपछि हेर्नुको लागि।
भयो तेरो त्यो एनिमललाई त यस्तो हुन्छ, तेरो लागि पो उभिबस्छ होला मान्छे यहाँ कति आउँछ, सबैको लागि पालापिलो उठ्छ क्या।
लु उहाँहरूले उठाउनु पर्थ्यो नि,
अहिले बिचरा होला सुत्नु दिएन बिचरा, आफ्नो मनोरञ्जनको लागि अरूलाई किन दुःख।
उठाउनु पर्थ्यो नि हौ, हेर्नु पर्थ्यो नि।
अब कतिजना मान्छे आउँछ दिनभरि पालैपिलो उठिबस्नु र उनीहरू चाहिँ बिचरा हो नि त खाना खाँदा।
अन्त तपाईँ अलिक देख्ने ठाउँमा सुत्नु पर्यो यो खालके।
तँलाई बिहानै फोन 6 बजी कल गर्दा, कसैले कल गर्दा त मुई रिस उठ्यो भनेर चाहिँ एक दिन फोन गर्दा तिनीहरू चाहिँ डेली यहाँ हेर्नु मान्छेहरू आउँछ उठ्नु।
भन्छु नि। यस,
तर ल हजुरहरू, त्यो अलिकति सुतेको हेर्नु पाएँ त्यतिमा पनि काफी छ, म त खुसी छु।
म छुइनँ।
अरू के छ, स्नो लेपर्ड पनि छ भनेर सुनेको थिएँ मैले यहाँ, त्यो हेर्नु जाँदैछु अब। त्यो त कहाँ हो त अन्त?
के हो त्यो बुढा?
कालिज
मान्छेलाई अगाडि पर्नु टुप्पोमै त हुँदैन, क्यामेरा बेसी भएर त्यसो
निकै राम्रो। आमा thank you बडी, दिल खुस।
दामी गर्दैछ है, कहिले पनि देखेन मैले।
भल्चरको अरे बाफ रे, यो त जू त साह्रो ठुलो रहेछ हजुरहरू। हिँड्दा हिँड्दा गल्यो, भोक लाग्यो।
माथि स्नो लेपर्ड हेर्नु जाउँ भनेको त अल्छी पो लाग्यो, गइरहँ है। अब फर्किने, खानासाना खाने।
गएर है।
गएर। Thank you. हामी घुमिसक्यौँ। घुम्दा घुम्दा हत्तु भयो, भोक पनि लाग्यो। स्नो लेपर्ड माथि त्यो उयसमा देखाइरहेको थियो, तर हामी पुगेनौँ त्यहाँसम्म है। त्यो नजाने, अब यदि कुनै टाइम लामो टाइम लिएर आएको छौँ भने जाने। र हजुरहरूलाई यो सल्लाह दिनु चाहन्छु कि यदि गान्तोकको जू घुम्नु आउनु भएको छ भने चाहिँ अलिक टाइम लिएर आउनुहोस्, किनभने निकै ठुलो एरिया रहेछ, दार्जिलिङको जस्तो छैन, यसो अलिक ठुलो एरिया रहेछ, निकै हिँड्नु पर्दो रहेछ। र यति भन्दै आजको भ्लग यहाँसम्म। त हजुरहरू हामीलाई बिदा दिनुहोस्, फेरि भेटौँला तपाईँहरूसँग अर्को भ्लगमा। Bye bye.